हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my channel. आजको भिडियो के कस्तो हुनेछ दिनभरिको हेरिदिनु होला। जाडो जाडो छ आज त, बेस कन जाडो छ। छिटो आइज छिटो, हामी त हिँड्यौँ, जाडो भयो।
चिचठा मेरो हेर्नु
चिचट्ट छ नि तेरो नि। हेलो गाइजहरू, हिँड्यौँ हामी चाहिँ बाटो बाटो चोकतिर भिडियो बनाउँदै हिँडेको।
होइन होला।
निकै घाम त आम्मामामा, कति धेरै घाम लाग्यो गाइजहरू, टिलिक्कै नथियो। एकैछिन घामले आँखै नदेख्ने गरी लाग्यो, गर्मी भयो, पसिना आयो गाइजहरू, पसिना चढ्यो। यहाँ चाहिँ हामी लोकल भाले किन्न आएको छौँ गाइजहरू। यस्तो घाम छ, आँखै हेर्नु नमिल्ने घाम। खोटाङ्गे बहिनीकै यहाँ कुखुरा पालेको रहेछ बहिनीकोमा, अनि आएको। घामले आँखा हेर्नै भएन हौ गाइजहरू। भाले चाहिँ जखमलै किन्यो है, 4.5 किलोको। लगेर चाहिँ सुप बनाएर खाने हो गाइजहरू, जखमलै भाले। आजको मर्निङ चाहिँ घामले टटाएर मारो, क्याप पनि लिएन, यस्तो घाम चर्केको छ कि जस अनुहारमा के अरे घामको मात्रा चाहिँ पुरा भयो होइन बुढा? के बुढा? कुकुरको बथान राम्रो राम्रो राम्रो। सिठुनीको बेलो काटिँदैछ गाइजहरू। अब सकरखण्ड रोप्ने हो, बेलो काट्न थालेको। अब कोदो रोपिसक्यो, मकै दोहोरी सकिँदैछ, अलिकति बाँकी छ। अनि अब यो सकरखण्ड रोप्नलाई बेलो काटिँदैछ गाइजहरू। बेलो काटिसक्यो है गाइजहरू, सकरखण्डको बेलो काटिसक्यो। अब रोप्नु पर्ने पानी आयो, अब आज रोपाइ हुँदैन, काटकुट मात्रै गरियो जस्तो छ गाइजहरू। यो ओरेन्ज कलर, यो अझै गाढा ओरेन्ज, पिङ्क, यो अर्को सुन्तला कलर। 1 2 3 4 कलरको फुल्यो। अनि यहाँ पनि 1 2 3 कलर मात्रै भयो यहाँ। अनि यस्तो खतरा राम्रो राम्रो फुल है गाइजहरू, यस्तो राम्रो फुल हो। यो बाक्लो खालको रहेछ।
यहाँ फुल्न लाग्यो यसको बिउ अरू थरी थरीको कलरको फुल रहेछ, दामी कलरको। यो पहेँलो फिक्का पिङ अरे येल्लो। यो चाहिँ सिङ्गल खालको फुल हो मेरो। यो डबल खालको, डबल खालको फुलेको छ यो फुल, सिङ्गल डबल पहेँलो फुल हो। यहाँ चाहिँ यत्रो करेलाको झ्याङ चाहिँ यत्रो भयो, मकै यत्रो भयो। आलु र जिम्बु खाइँदैछ गाइसहरू। खानु त पुरा मिठो छ जिम्बुसँग,
घाँस र आलु खाने हो कि हरियो घाँस र आलु।
जिम्बु अनि आलु खतरा मिठो छ होइन। यसरी खाने हो। यत्रो धेरै काँक्रा फलेको रहेछ राम्रो, म त देख्दै देख्दिनँ र माटो शरीर छ।
फलो बखतै फलो
अनि हो त्यो।
बखतैको दुःख दिने गयो बखतै।
अनि यत्रो चिचिलो मात्रै छ भनेको होइन।
अनि तपाईँ कतिखेर हेर्नु भएको यो? अहिले अनि ढोका लाउनु गएको तपाईँ त कसरी काँक्रा देख्नु?
यसो काँक्रा हेर्नु पर्यो भनेर यसो हेरेको
रास रास फलेको रहेछ राम्रो राम्रो।
ए यत्रो भएको हुन्छ होला धेरै।
क्यानाडाको काँक्रा त यस्तो खत्रै फलो त।
कुहिहाल्छ कि कस्तो
काँक्रा त सोह्रै फलो हौ, सोह्रै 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 फलो काँक्रा। यहाँभन्दा ठुलो हुँदैन, सबैभन्दा ठुलो यो। धेरै ठुलो हो भने कुहिहाल्दो रहेछ यो खाले काँक्रा। सोह्रै फलो। काँक्रा टिपिँदैछ गाइजहरू, यहाँ यत्रो भइसकेको रहेछ भुइँमा, यहाँ यत्रो टिपिँदैछ। सकरखण्ड नि भर्खर रोपिसकेँ, यहाँ भिडियो बनाउनु पर्यो भन्दा भन्दै यतिखेर भयो। यहाँ चाहिँ सिमी बडी लाएँ भने यहाँ चाहिँ सकरखण्ड लाएँ, सकरखण्ड रोपिसक्यो गाइजहरू। यसपालि यो त फल्छ, धेरै फल्छ। आँखलै चाहिँ कलमी गरेको मैले। यहाँनिर लटरम्मै फलेछ सुन्तला नि, यहाँ लटरम्मै फलेछ, दामी गरी फलेछ हौ सुन्तला त गाइजहरू। अक्कभरि खोर्सानीको बिरुवा यत्रो भयो गाइजहरू। लोकल भाले गाह्रो छ है दिप्पानेले यहाँनिर धमाधम दिप्पान सिंहले।
म त खान थालिहालेँ अघिदेखि।
आमाको खाने चाहिँ यस्तो छ, अरू खाँदैनन्।
यो सफा गर्नुलाई।
आजको खाजा चाहिँ यस्तो छ है गाइजहरू हाम्रो। आमामामामा पानी पर्न आँटेको छ, चिसो चिसो मौसममा तातो तातो खाजा खाइँदैछ। अनि कोकु त खाइसकिसक्नुभयो अघिदेखि नै, कोकु फाल्टै हो खाजा है, खाइसक्नुभयो। यस्तो खानुहुन्न कोकुले, कोकुको भनेको अर्कै खाले हो, क्याप क्याप चलाउनु हुँदैछ। यता हेर्नु होला गाइजहरू कस्तो छ हाल यहाँ। हामी त यहाँ पानी पर्न लागिसक्यो, हावाले यहाँ उडाएर जाडो फेरि कस्तो जाडो भएको छ भने आमामामामा जाडो हो, जाडो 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 गाइजहरू जाडो भयो। असारको दिनमा जाडो भइरहेछ। यहाँ हावा चलेको छ, पानी अलिअलि सिमसिम पानी परेछ, जाडो भइरहेको छ गाइजहरू। हाई हेलो गाइजहरू,
हेलो गाइसहरू,
के छ हालखबर गाइजहरूको? हालखबर के छ? ऊ एउटा चाहिँ ती लुकेर बसिरहेछ। आज चाहिँ हाम्रो कौसीमा
डर लागिसक्यो मलाई नै। कस्तो खतरा आएको ब्याकग्राउन्ड हेर्नु पछाडि कालो बादल।
हाई गाइजहरू, हामी यहाँ ट्याङ्की सफा गर्दैछौँ।
हावासँगै मलाई उड्न मन छ।
कस्तो राम्रो गाइजहरू हेर्नु होला, कति राम्रो देखिया छ।
मलाई थाहा छ,
यस्तो दामी भएको छ मौसम, एकदमै चिसो जाडो भएको छ। खतरा हावा चल्दैछ, यस्तो जाडो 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 भएको छ। हेलो गाइजहरू, यहाँ हामी चाहिँ मर्याक हिँड्दैछौँ है। यहाँ निकालो घारी बाटो। आजको भिडियो चाहिँ के कस्तो हुनेछ? स्टाइल पार्दै हिँड्दै हुनुहुन्छ उहाँ। कुन स्टाइल हौ त हिँडाइ त, कुन स्टाइल त हिँडाइ? पुल चाहिँ हिँडिँदैछ, नयाँ बाटो है। अब चाहिँ यहाँनिर हामी आज कर्कुको पुल माथिबाट हिँड्यो गाइजहरू। ल ल माथिबाट हिँड्यो त आज त, सधैँ तलबाट हिँडिन्थ्यो, आज त माथिबाट भयो। ओ अनि यहाँ त जता पनि लानु मिल्दो रहेछ त, छेउ कुना दुई लाइन चार लाइन हो क्या हो। वा कस्तो राम्रो बाटो बनाएछ हौ खेलिली। ओ ए हाई गाइजहरू, कस्तो राम्रो फुलेको हौ यो फुल गाइजहरू, कस्तो दामी फुल फुलेको। यहाँनिर पर्पल कलर।
छ। हाम्रो प्रेमले पठाएको यहाँ पढ्दा आयो, यत्रो धेरै खतरा यहाँ लेखेको छ है।
पठाउने पाउने एपिएफ क्याम्प धक्छा। अब फोन नम्बर, त्यो पनि फोन नम्बर।
अनि यहाँ खोल्नै पो चर्को हुने रहेछ। डोरी पनि के हो त खतरा, यो त बाइकको डोरी नै बाँधेर पठाएछ त नि हौ। यो त खोल्नु पो नसक्ने जस्तो भयो त अवस्था। खोल्नलाई साह्रो साह्रो पर्दा ल डोरी पनि कतिवटाले बाँधेछ बाँधेछ नि। आमामामामा, यति भएपछि त कसले आँट गर्ने झिक्नलाई। प्रेम छोराले पठाएको कान्छाले यहाँ हेरौँ, खोलखाल गर्दैछौँ धमाधम।
कहाँबाट उठाउनु भयो?
यहाँ इटहरीबाट आएको यो। आमामामा, यस्तो बोराबाट झिक्नै त सक्दैन जस्तो छ बोरा। अनबक्सिङ पनि खत्रै पो हुने भयो त। आँप त मगमगी भाषा त यो टेप पनि यो त निकाल्नै चर्को होला जस्तो छ त है। अनबक्सिङ गर्दैछौँ है यहाँनिर गाइजहरू हेर्नु होला। यहाँ इटहरीको कोसेली मेरो ठुल्नानाको छोराले पठाएको कोसेली हो गाइजहरू। यहाँ उधार्नै चर्को हुने, अन्त काट्नु पर्थ्यो हौ कैँचीले। आमामामा, टाँसिनु पनि यो त धेरै टाँसिनु त। पाकेर वा यहाँ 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 हेर्नुहोस् है गाइजहरू, यहाँनिर हाम्रो नानाको छोरा, मेरो ठुली नानाको छोराले पठाएको पाकेछ बाबु, गिलो गिलो छ कोही कोही त। यहाँ कति तातो छ खतरा। आँप आइपुग्यो इटहरीबाट चाहिँ मेरो ठुली नानाको छोराले पठाइदिएको आँप यहाँ। यो मलाई, यो पर भाउजूहरूलाई, अनि यो मलाई, यो हामीलाई पठाइदिएको छोराले, ठुली नानाको छोराले पठाइदिएको आँप यो हामीलाई, यो पर भाउजूहरूलाई, दाजै भाउजूहरूलाई पठाइदिनु भएको, यो पुऱ्याउनु लानुपर्छ। यो चाहिँ हामीलाई हो है गाइजहरू, यो चाहिँ दाजै भाउजूलाई, यो चाहिँ हामीलाई पठाइदिएको कान्छा छोरो, ठुली नानाको कान्छा छोराले पठाइदिएको। धेरै धेरै धन्यवाद प्रेम छोरा बुहारी नातिलाई धेरै धेरै धन्यवाद। अब आँप खानु पाएकोमा हामी अब मक्ख हुनेछौँ। पाकेको छानेर पनि खान थालिसक्यौँ है हामी त गाइजहरू। यहाँनिर मेरो ठुली नानाको छोराले पठाइदिएको आँप एक कार्टुन यस्तो दामी रहेछ कि पाकेको छानेर खाएको एकदम स्पेसल मिठो छ गाइजहरू। कान्छा छोरा धेरै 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 धन्यवाद आँप पठाइदिएकोमा, मिठो छ एकदमै टेस्टी छ। अर्ग्यानिक औषधि नहालेको, यता औषधि हालेको पाउँछ खालि, उता चाहिँ औषधि नहालेको है यो। आज चाहिँ घुमफिर हिन्डुल मकै खनियो, सबैतिर हिँडेको गरेको फोटो भिडियो हालिन्छ है गाइजहरू। आजको भिडियो चाहिँ के कस्तो हुनेछ।
चाहिँ यहाँको दोहोरिसक्यौँ। इस्कुसको झार पनि यत्रो भयो, फल्नु सुरु भयो। अनि मकै पनि दोहोरिसक्यौँ। यतापट्टिको चाहिँ आज मैझारो गरेको, फाइनली मैझारो भयो हाम्रो यता माथिल्लोपट्टि चाहिँ। यतापट्टि चाहिँ अस्तिको दिनै सकियो। अनि कोदो सोदो रोपिसक्यो, सबै मकै दोहोरिसक्यो। अनि त्यहाँबाट यता फुल पनि रोपिसक्यो ज्ञानथुङ्गे मखमली। सयपत्री चाहिँ अलिक बेला भएको छैन गाईचोरू। अनि यहाँ सकरखण्ड पनि रोपियो। यहाँ सिमी बोडी अदुवा लगाएको छौँ। गाईचोरू अब चाहिँ खाने, बस्ने, नाच्ने, टिकटक बनाउने त्यति हो काम। अब चाहिँ भिडियो गर्ने अनि बुन्ने तुन्ने कामहरू छ मेरो अलिअलि। अनि चाहिँ काम केही छैन है गाईचरा, चाहिँ घुम्ने बस्ने खाने मात्रै कामहरू सक्यो। के के गर्छ गर्छ यो बुढा, यो निकालो घारीतिर यता र उता कुदिन्छ। आहा, मल हालेर कति राम्रो बनाएछ हौ पहिरोमा मकै। यस्तो खाल्टोभित्र तिनवटा घर छ है, चारवटा पो भएछ ए, त्यहाँ पनि थालेको रहेछ। लिम्बू पनि यत्रो यत्रो छ है गाईचहरू, यहाँनिर खानुहुन्छ भने सम्पर्क गर्नुहोला। मेरो त्यहाँ आकाशे खोर्छ, आकाशतिर फर्किने अकबरे फलेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला हजुरहरू। आज म यहाँ इन्डिङ गर्दैछु आफ्नै घर छेउको फुलबाडो। कस्तो फुलै पो आएछ त यहाँ, कहाँ निलो निलै कस्तो राम्रो फुलेको छ यो पनि।